दर्शकवृन्द, भूपेन्द्रले आफ्नी बुढीलाई साथ दिएर भूमिकालाई जबरजस्ती गर्ने केटालाई सजाय दिलाएर एउटी बुढीको दाई हुनुको कर्तव्य पुरा गरेका छन्। दर्शकवृन्द, भूपेन्द्रले त आफ्नी बुढीलाई साथ दिएका छन्, तर भूपेन्द्रको परिवारमा भने ठुलो झगडा पर्ने जस्तो देखिएको छ। दर्शकवृन्द, यदि भूपेन्द्रको घरमा झगडा भयो भने भूपेन्द्रलाई पक्कै पनि हेला गर्नेछन् अनि भुन्टी फेरि आँसुको दहमा डुब्ने छिन्। दर्शकवृन्द, भूपेन्द्र र भुन्टीको जिन्दगीमा खुसीको माहौल आउनुपर्छ। भूपेन्द्र र भुन्टीले खुसी भएर बाँच्न पाउनुपर्छ भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा भूपेन्द्र अनि भुन्टी भनेर लेखिदिनु होला। दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ, अब आउँदो भागमा के कस्तो हुन्छ त? भूपेन्द्रले त आफ्नी बुढीलाई साथ दिएर त्यस अपराधीलाई कानुनको जिम्मा त लगाए, तर घरमा भने निकै ठुलो झगडा पर्ने जस्तो देखिएको छ। कतै फेरि पनि भुन्टीलाई घर परिवारले कतै धेरै नै दुःख त दिने होइन, यो सबै कुरा थाहा पाउनुहुनेछ। त्यसैले दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, जब भूमिकाले माया गरेको त्यस केटाले भूमिकालाई जबरजस्ती गरेर आफू अन्यायमा परेको भुन्टीलाई सुनाइन् अनि भुन्टीले पनि आफ्नो श्रीमान भूपेन्द्रलाई सबै कुरा सुनाइन्। भूपेन्द्रले पनि आफ्नो बहिनीको त्यस्तो जबरजस्ती भएको कुरा सुनिसकेपछि भूपेन्द्र भने निकै नै रिसाएका थिए। दर्शकवृन्द, भूपेन्द्रले त आफ्नो बहिनीलाई आँखाको नानी बनाएर राखेका थिए। आफ्नो बहिनी त्यस्तो अन्याय परेको सुनिसकेपछि भूपेन्द्र त्यत्तिकै कहाँ बस्छन् र? अनि भूपेन्द्रले पनि ती सबै कुरा सुनिसकेपछि अति नै रिसाएर आफ्नो बहिनीको कोठामा गएर भूमिकालाई जबरजस्ती गर्ने केटालाई सजाय दिएर जुत्ताको माला लगाएर गाउँ टोलबाट नै इज्जत बनाएर गाउँ टोलबाट नै निकालिदिने कुरा व्यक्त गरेका छन्। अनि त्यस केटालाई भूपेन्द्रले कानुनको जिम्मा लगाउने कुरा पनि व्यक्त गरेका छन्। अनि दर्शकवृन्द, भूमिकाले भूपेन्द्र दाईलाई सबै कुरा लुकाएर भुन्टीलाई एउटा कुरा अनि भूपेन्द्रलाई एउटा कुरा गरेकी छिन्। दर्शकवृन्द, भूपेन्द्रले आफ्नो बुढीलाई जबरजस्ती गर्ने केटालाई सजाय दिनको लागि कानुनको जिम्मा लगाउने कुरा गर्दै गर्दा भुन्टीले भूमिकाको त्यस्तो अवस्था हुनुमा कतै कतै भूमिकाको पनि गल्ती भन्ने देखाएकी छिन्। दर्शकवृन्द, भुन्टीले भूपेन्द्रलाई भनेकी छिन् कि आज भूमिकाको यस्तो हालत हुनुमा कतै कतै भूमिकाको पनि गल्ती छ। हो दर्शकवृन्द, साँच्चै भुन्टी निकै नै महान छिन्। हो दर्शकवृन्द, भुन्टीले त सिर्फ गल्ती गर्नलाई मात्र सजाय दिन खोज्छिन्, चाहे आफ्नो नै मान्छे किन नहोस्। हो दर्शकवृन्द, हिजोको दिनमा भुन्टीले आफ्नो आमा बुवाले गल्ती गरेपछि आफ्नै आमा बुवालाई पनि सजाय दिएकी थिइन्। त्यसै गरी दर्शकवृन्द, भुन्टीले आफ्नो मान्छेको गल्ती हुँदा सजाय दिन पछि पर्दिनन्। भूमिकाले भुन्टीले त आफ्नो पराई हेर्दिनन्, उसले त केवल जसले गल्ती गरेको छ त्यसलाई नि सजाय दिनुपर्छ भन्ने भावना राखेकी छिन्। दर्शकवृन्द, भुन्टीले पनि आफ्नो नन्द भूमिकाको पनि गल्ती रहेर त्यस केटालाई मात्र सजाय नदिएर दुवैजनालाई बराबरी दिने कुरा भूपेन्द्रलाई बताएकी छिन्। तर दर्शकवृन्द, भूमिकालाई सजाय दिनुपर्छ भन्ने कुरा सुनिसकेपछि भूपेन्द्र भने झनै रिसाएका छन्। हो दर्शकवृन्द, भूमिकालाई पनि सजाय दिनुपर्छ भन्ने कुरा भुन्टीले गरिसकेपछि भूपेन्द्रले आफ्नी बहिनी नन्दलाई सपोर्ट नगरेर वास्ता नगरेको कुरा भूपेन्द्रले व्यक्त गरेका छन्। दर्शकवृन्द, भूपेन्द्रले आफ्नो बहिनीको कुनै पनि गल्ती नदेखेर त्यति धेरै बुझ्ने भुन्टीले राम्रो कुरा गर्दै गर्दा पनि भूपेन्द्र आफ्नो श्रीमतीसँग रिसाएर नराम्रो बुझेका छन्। दर्शकवृन्द, भूपेन्द्र भुन्टीसँग एकदमै ज्यादै रिसाएका छन्। दर्शकवृन्द, भूपेन्द्र भुन्टीदेखि रिसाएको मात्र कहाँ हो र, उसले त भुन्टीलाई अनेकौं कुरा गरेर भुन्टीको मन दुखाएका छन्। दर्शकबिन, भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीको आनी बानी मन अझै पनि बुझ्न सकेका छैनन्। अनि दर्शकबिन, भूपेन्द्र भुन्टीदेखि असाध्यै रिसाएर आफ्नी बहिनी भूमिकालाई सबै कुरा वास्तविक कुरा सोध्नलाई गएका छन्। अनि दर्शकबिन, भूमिकाले पनि आफ्नो दाइ भूपेन्द्रलाई सबै कुरा लुकाएर आफ्ना सबै गल्तीहरूलाई लुकाएर अर्कै कुरा भनेर उल्टै त्यस्ती सोझी महान भाउजू भुन्टीलाई नि अनेकौं दोषहरू लगाइरहेकी छिन्। दर्शकबिन, भूमिका त्यस्तो धोकामा पर्दै गर्दा पनि अझै पनि सुध्रिएकी जस्तो देखिएको छैन। त्यस्ती सोझी भाउजूलाई अनेकौंहरू दोषहरू दिइरहेकी छिन् आज पनि। तर दर्शकबिन, भूमिकाले सबै वास्तविक कुरा लुकाउनुको कारण कतै सबै कुरा थाहा पाइसकेपछि म घर परिवारबाट अपहेलित हुने त होइन भन्दै मनमा सोचेर सबै वास्तविक कुरा लुकाउन खोजेकी छिन्। दर्शकबिन, बिचरी भुन्टी आफ्नै श्रीमान भूपेन्द्रले आफ्नो मनलाई नबुझिकन बिचरा भुन्टीले राम्रो गर्दा गर्दै पनि भूपेन्द्रले नबुझिकन अनेकौं कुरा भन्दै गर्दा भुन्टी भने निकै नै दुखी भइरहेकी छिन्। हो दर्शकबिन, भूमिकाले आफ्नो दाइ भूपेन्द्रलाई सबै कुरा लुकाएपछि अर्कै कुरा भनेपछि सबै वास्तविक कुरा के हो त भनेर भूपेन्द्र अनि भुन्टी भूमिकाको कोठामा आएका छन्। हो दर्शकबिन, भूमिकाले त आफ्नो दाइ भूपेन्द्रलाई सबै कुरा लुकाउन खोजिरहेकी थिइन्, तर बिचरी भुन्टीले आफू दुखी भए पनि नन्द भूमिकालाई सबै कुरा सम्झाएपछि अनि मात्र भूमिकाले सबै वास्तविक कुरा भनेकी छिन्। हो दर्शकबिन, भूमिकाले त सबै कुराहरू लुकाएकी छिन्, आफू बदनाम हुने डरले उल्टै आफ्नी भाउजू भुन्टीलाई निर्दोष देखाएकी रहेछिन्। हो दर्शकबिन, अनि भूपेन्द्रले र भुन्टीले भूमिकालाई निकै नै सम्झाएका छन्। भूमिकालाई जबरजस्ती गरेको केटालाई त्यत्तिकै नछोड्ने, त्यस केटालाई कानुनको जिम्मा लगाउनु पर्छ भन्ने कुरा व्यक्त गरेका छन्। सुरुमा त भूमिकाले आफू बदनाम हुने डरले त्यस केटालाई सजाय दिन खोजेकै हुनन्, तर भूपेन्द्र र भुन्टीले धेरै सम्झाएपछि त्यस केटालाई सजाय दिनको लागि भूपेन्द्र अनि भुन्टी भूमिका त्यस केटाको कोठामा गएका छन्। हो दर्शकबिन, भूमिकाले माया गरेको केटा त वास्तवमा असाध्यै खराब टाइपको रहेछ। उसले त अनेकौं केटीहरूलाई घुमाएर टाइम पास गरेर सबै केटीहरूको भावनासँग खेल्दै हिँड्ने खालको रहेछ। हो दर्शकबिन, त्यस केटाले त भूमिकालाई फसाउनको लागि भ्रममा परेर अरूकै घरलाई आफ्नो भनेर अनेकौं आश देखाएर सबै केटीहरूलाई मायाको जालमा पारेर घुमाएर हिँड्दो रहेछ। दर्शकबिन, त्यस केटाको बारेमा आन्टीले सबै कुरा व्यक्त गरेकी छिन्। हो दर्शकबिन, त्यो केटाको सबै कुरा सुनिसकेपछि भूपेन्द्र भुन्टी भूमिका छक्क परेका छन्। हो दर्शकबिन, त्यस पल घरे आन्टीले भूमिकाले त्यस केटाको बारेमा नबुझिकन त्यस्तो केटालाई विश्वास गरेर कोठा कोठामा आएर बसेको कुरा व्यक्त गरेकी छिन्। हो दर्शकबिन, अनि ती कोठामा बस्ने आन्टीले भूमिकाको त्यस्तो अवस्था देखिसकेपछि त्यस आन्टीले पनि भूमिकाको कतै जबरजस्ती भएको कुरा हो कि भन्दै शङ्का गरेकी छिन्। हो दर्शकबिन, आज भूमिकाको यस्तो अवस्था आउनुमा भूमिका आफ्नैको पनि कतै न कतै हात छ। भूमिकाले आफ्नो जन्म दिने आमा बुवालाई रुवाएर अनि आफ्नो दाजु भाउजूको कुनै कुरा नसुनिकन त्यस केटालाई साथ दिएर समय दिएकी थिइन्। दर्शकबिन, भूमिकाले नि त्यस केटालाई आफू मायामा अन्ध भएर आँखा चिमेर त्यस केटालाई विश्वास गरेकी थिइन्। अनि त्यस केटाले पनि भूमिकाले त्यस्तो विश्वास गरेको कारणले गर्दा अनेकौं मायाको नाटक गरिरहेको थियो। हो दर्शकबिन, भूमिकाले धोका एकचोटि होइन बार बार पाइरहेकी छिन्। अब भूमिका सुध्रिनुपर्छ भन्ने तपाईँ हाम्रो पनि चाहना यही छ। दर्शकबिन, बिचरा भूपेन्द्र आफ्नो बहिनी त्यस्तो अन्यायमा परेको कहाँ टुलु टुलु हेर्न सक्छन् र त जसरी भए पनि त्यस केटालाई सजाय दिनुपर्छ भन्ने कुरा लिएर त्यस केटालाई खोज्नतिर गएका छन्। दर्शकबिन, भूपेन्द्रले त्यस केटालाई समातेर एक झापड हानेर मेरी बहिनीलाई किन यस्तो गरिस्, दुनियाँ केटीहरूको भावनासँग किन खेल्दै हिँड्छस् भन्दै अनेकौं कुराहरूले गाली गरेका छन्। तर दर्शकबिन, त्यस केटाले त आफ्नो कुनै पनि गल्ती नभएर उल्टै भूमिकाको मात्र गल्ती देखाएको छ। त्यस केटाले त भूमिकाले नि आफै मेरो पछि पछि लागेर कोठा कोठामा आएर सबै भूमिकाको मात्र गल्ती देखाएको छ। दर्शकबिन, अनि उक्त कुरा सुनिसकेपछि भूपेन्द्र पनि छक्क परेका छन्। तर दर्शकबिन, त्यस केटा त अनेकौं केटीहरूको भावनासँग खेल्दो रहेछ। श्रोता, कतिजना केटीहरूको जिन्दगीलाई बर्बाद बनाउँदै आएको रहेछ। अनि त्यति मात्र नभएर आफ्नी बुढीलाई नि जबरजस्ती गरेको कारणले गर्दा त्यस केटालाई पुलिस बोलाएर कानुनको जिम्मा लगाइदिएका छन्। हो दर्शकबिन, भूपेन्द्रले हिजोको दिनमा आफ्नो बुढीलाई रक्षा गर्न नसके पनि अहिले भूमिका अन्यायमा पर्दै गर्दा त्यस केटालाई सजाय दिएर आफ्नो बुढीलाई साथ दिएर दाइ हुनुको कर्तव्य पुरा गरेका छन्। तर दर्शकबिन, भूपेन्द्रको घरमा भने फेरि पनि धेरै समस्याहरू आउने देखिएको छ। दर्शकबिन, वास्तवमा भूपेन्द्रको परिवारमा के कस्तो समस्याहरू आउलान् त, यो सबै हेर्नको लागि तपाईँ हामीले अर्को भागको प्रतीक्षा भने गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।